दीपशिखा श्रेष्ठलाई चाहिँ आज हामीले पशुपतिमा चाहिँ बोलाएका छौँ। उहाँको ड्याडीले ल्याउँदै हुनुहुन्छ। सबैजनालाई नमस्ते। म मनिष श्रेष्ठ, स्वदेश एवं विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति अपिल गर्दै आज यो भिडियो तपाईँहरू मार्फत हामीले संसारभर जति पनि नेपालीहरू हुनुहुन्छ सबै माझ तपाईँहरूले सेयर गरेर पुर्याइदिनुहुन्छ भन्ने आशा छ। पशुपति आएको थियौ कि नै? आएको थिएन? हो, त्यही भएर घुम्न आउनु मन लाग्यो हो। अनि शिव मन्दिर मेन भगवान्को टुङ्गो माथि हो, तिमीले दर्शन गर्यौ नि यहाँबाट, हो त्यहाँ हो। थोपा थोपा मिलेर महासागर बन्छ भने चाहिँ तपाईँहरूको सानो सानो सहयोगले दीपशिखाको नयाँ जिन्दगी हुन सक्छ, नयाँ जिन्दगी पाउन सक्छ। त्यसैको कारणले गर्दाखेरि आज हामीले यो भिडियो बनाइरहेको छौँ, तपाईँहरूमा आज अपिल गरिरहेको छौँ, यानि कि तपाईँले आफ्नै सन्तान सम्झेर सहयोग गर्नुहोला। किन भन्दाखेरि यो भिडियो बनाइराख्दाखेरि तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु, कति धेरैले नेगेटिभ पोइन्ट र पोजिटिभ पोइन्ट भन्ने पनि हुँदो रहेछ। ए तिमीहरूले यसरी उठाएको छौ, तिमीहरूले यस्तो के गरे होला हौ, होइन, के अरे मौरी काटेपछि त म नचाटी छोड्छ, हात नचाटी छोड्छ मान्छेले भन्ने, यानि कि त्यो होइन। मनबाट, हृदयबाट चाहिँ मान्छेले सहयोग गर्नुपर्छ। निस्वार्थपनको मन भयो भने नि त्यहाँ भगवान्को पनि बास हुन्छ। र आज हामी पशुपतिनाथको अगाडि बसेर चाहिँ यो अपिल गरिरहेको छौँ, हामीमा कुनै लपन छपन, कुनै त्यो यता एटिसी हामीले कुनै पनि आफ्नो लागि भन्दा पनि दीपशिखाको लागि हामीले यो सहयोगको अपिल गरिरहेको छौँ। हाम्रो लागि म मन्दिरको अगाडि बसेर भनिरहेको छु, हाम्रो लागि होइन, हाम्रो लागि होइन, यो दीपशिखा श्रेष्ठ बचाउ अभियान उहाँलाई बचाउनको निम्ति त हामी यति धेरै खटेको छौँ। धेरै सोसल मिडियाहरूमा धेरै मान्छेहरूको आफआफ्नो विश्लेषण हुन्छ, हरेक मान्छेहरूले सोच्ने र आफआफ्नो विश्लेषण हुन्छ। उहाँहरूले पक्कै पनि धेरैले पोजिटिभ पनि भन्नुहुन्छ, धेरैले नेगेटिभ पनि भन्नुहुन्छ। सामाजिक सञ्जालमा अहिले धेरै विकृतिहरू पनि फैलिरहेको छ। धेरै कुराहरू सुनिराख्दाखेरि ए यिनीहरूले चाहिँ यो उठाएर यिनीहरूले यताउताबाट चाहिँ उनीहरूसँग लिने के के गरेर, यो कदापि होइन। म पशुपतिनाथको कसम खाएर भन्छु, यो होइन। हामीलाई यति छ कि दीपशिखा श्रेष्ठलाई कसरी बचाउने र दीपशिखा श्रेष्ठको उहाँको उपचार कसरी हुन्छ, उहाँको अपरेसन कसरी सफल गर्ने, यतिमा मात्रै ध्यान छ। हामीलाई अरू एक्स्ट्रा ध्यान छैन।
हामीलाई यति विश्वास छ, भगवान्प्रति विश्वास छ, पक्कै पनि हामीले राम्रो काम गऱ्यौँ भने भोलिको दिनमा हाम्रा सन्तति र भोलि दीपशिखाले सिकाउनेछन् भोलिका सन्ततिलाई राम्रो समाजमा राम्रो काम गर्नुपर्छ, समाजमा आपद विपद पर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने एउटा सन्देश दिन्छन् भन्ने हिसाबले चाहिँ यो अपिल गरिरहेको छौँ। मलाई विश्वास छ सबैजनाले जोडिएर सबैमा सेयर गरेर तपाईँहरूले यो भिडियोलाई संसारभर सेयर गरेर पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा छ। धन्यवाद।